मारेपछि त्यो छाला सुकाएको अर्थात् छाला विभिन्न ठाउँमा सुकाउँदा नसुकेर अन्तिममा चाहिँ त्यहीँ मात्रै सुकेको र त्यो सुकेको छालाले चाहिँ भोटतिर गएर सिउकेन मुदेन भोटतिर गएर नुन साटेर आमालाई दिँदा मेरो छोराले साटेको म नुन खान्न भनेर त्यो जुन हाम्रो सेवारो हो।
नमस्कार सेवारो। आज चाहिँ हामी यो पाँचथर जिल्लाको रानीगाउँ, पहिले रानीगाउँ भनेर चिनिन्थ्यो भने अहिले कुमायक भनेर चिनिन्छ र उक्त ठाउँमा चाहिँ यतिखेर सम्बाहाम्फे बन्धुहरूले चाहिँ एउटा चोलुङ पार्क बनाउनु भएको रहेछ। उक्त चोलुङ पार्कबाट चाहिँ के के अवलोकन गर्न सकिन्छ, कि कुन कहाँ र कुन कुन ठाउँमा र कहाँनिर कसरी भन्ने कुराहरू सबै अवलोकन गर्न पनि सकिँदो रहेछ। यसै विषयमा चाहिँ जो चोलुङ पार्कका एकजना, तपाईँ कुन पदमा हुनुहुन्छ?
सचिव छु यहाँको।
सचिव। चोलुङ पार्कका सचिवज्यू हुनुहुन्छ, साथै यहाँनिर विविध विधानका व्यक्तित्वहरू पनि हुनुहुन्छ। आज हामी चोलुङ पार्कका सचिवज्यूसँग केही कुराहरू तपाईँहरूमा दर्शाउने कोसिस गरिरहेको छौँ र चोलुङ पार्कबाट चाहिँ हामी के के अवलोकन गर्न सकिन्छ तपाईँ अलिकति बताइदिनुहोस् न।
सेवारो, म लाल अन्जान सम्बाहाम्फे, सम्बाहाम्फे उत्थान सङ्घ क्षेत्रीय समिति रानीगाउँ पाँचथरको पूर्व सचिव मात्रै हैन, पूर्व सचिव। र यो चोलुङ पार्क चाहिँ विक्रम सम्वत 2055 सालमा सम्बाहाम्फे उत्थान सङ्घ केन्द्रीय कमिटीको पहलमा यो चाहिँ स्थापना भएको थियो। हामी सम्बाहाम्फेहरू बिचमा एउटा सानातिना केही गल्ती कमजोरीहरू भएको कारणले गर्दा ती कमजोरीहरूलाई हटाउँदै अब सम्बाहाम्फेहरू सुसंस्कृत भएर अगाडि बढ्नुपर्छ भन्ने अभिप्रायले यो चोलुङ पार्कको स्थापना भएको हो। र यो चोलुङ पार्क स्थापनाको निम्ति चाहिँ पूर्व सामान्य प्रशासन राज्य मन्त्री डम्बरसिंह सम्बाहाम्फेज्यूले सांसद विकास कोषको रकमबाट 4 रोपनी जग्गा र कुम्मायक गाउँपालिका वार्ड नम्बर 3 मा रहनुहुने मदन सम्बाहाम्फे, बिर्ख सम्बाहाम्फे, कर्ण सम्बाहाम्फे लगायतको परिवारले जम्मा 4 रोपनी जग्गा दिएर यो जम्मा 8 रोपनी जग्गा र हाम्रो जसबहादुर सम्बाहाम्फे कुम्मायक गाउँपालिका 3 नम्बर 4 नम्बरका उहाँले पनि 2 रोपनी दिएर जम्मा यो 10 रोपनी जग्गाको पेरिफेरीमा रहेको छ। र यो स्थापना हुँदै जाँदा चाहिँ सबभन्दा पहिला चाहिँ यो ठाउँमा, यो सानो ठाउँमा चाहिँ पहिला एउटा ढुङ्गा गाडेर सुरु गरिएको थियो। यहाँ चाहिँ मन्दिर भएको ठाउँमा चाहिँ पहिला ढुङ्गा गाडेर चाहिँ सुरु गरिएको थियो।
जुन चाहिँ यो मन्दिर जस्तो देखिएको ठाउँमा
त्यो ढुङ्गा चाहिँ एउटा बाचा कसम अथवा त्यसले हामी बिचमा सधैँ आशीर्वाद दियोस्, हामी बिचमा एकता ल्याओस्, तर नराम्रो कार्य गरियोस् भने दण्ड पनि गरोस् भन्ने हिसाबले यहाँनिर धेरै पञ्च भलाद्मीहरू भनौँ, अब चेम्जोङमा पूर्व प्रधान पञ्च दलबहादुर सम्बाहाम्फे वयोवृद्ध, लाहोतीमा भूपेन्द्र लाहोती यासोक र भीष्मराज आङदेम्बे नौमी डाँडा र फ्याउदेनमा हाम्रो लयनबहादुर फ्याउदेन गरेर अन्य जातिका तुतुतुम्याङहरू सहितको आम उपस्थितिमा चाहिँ यो उद्घाटन पनि गरिएको थियो। यसको उद्घाटन चाहिँ राज्यसभा स्थायी समितिका सदस्य सम्माननीय बमबहादुर सम्बाहाम्फेज्यूले एक भव्य समारोहबीच गर्नुभएको थियो। र त्यो हुँदाहुँदै अब यो पछि गाउँपालिका आयो। गाउँपालिका आउने बित्तिकै त्यहाँबाट केही बजेटहरू विनियोजन हुँदै जाँदाखेरि यहाँनिर पूर्व वडा अध्यक्ष, अहिले वर्तमान वडा अध्यक्षज्यू लगायत अब पूर्व सामान्य प्रशासन राज्य मन्त्री लगायतले यहाँनिर चाहिँ धेरै रकमहरू तान्नुभएको छ र धेरै केन्द्रबाट सङ्घबाट आएको छ रकम र अर्को वडाहरूबाट पनि यहाँ आवश्यक रकम विनियोजन भएको छ। र त्यो सँगसँगै गत साल अलि अगाडिको आर्थिक वर्षमा चाहिँ यी जुन संरचनाहरू छन् यहाँनिर यो च्याब्रुङ नाच्ने थलो बनाइएको यो तल्लो यो मूल यसलाई सम्बाहाम्फे चोलुङ हिमको नाममा यसलाई चिनिन्छ, माङहिम चोलुङ हिम।
यो जुन तल्लो चाहिँ
यो चाहिँ प्रत्येक माघ 1 गते सम्बाहाम्फे उत्थान सङ्घको स्थापना दिवसको अवसरमा यहाँ धेरै 9 वार्डका, रानीगाउँका 9 वार्डका र काठमाडौँ लगायत फिमिसा लगायत देशी विदेशी सम्बाहाम्फे दाजुभाइ र अन्य दाजुभाइहरूको उपस्थितिमा यहाँ चाहिँ भव्य कन्याहरूसहित पूजापाठ हुन्छ, यो भित्र हुन्छ र यहाँ च्याब्रुङहरू लगायत कार्यक्रम आयोजना हुन्छन्।
यहाँभित्र चाहिँ
र यो तलको यो घर देखिएको चाहिँ यो मिनी सङ्ग्रहालय विकास गर्ने हिसाबले यसलाई चाहिँ गरिएको छ। अब यसको व्यवस्थापनको क्रममा छ र यहाँ वरिपरि यो जम्मा सुरुमा चाहिँ 25 लाख रकमबाट चाहिँ स्थापना गरिएको थियो। र अब यो चोलुङ पार्कबाट चाहिँ पाँचथरको धेरै क्षेत्रहरू, ताप्लेजुङका धेरै क्षेत्रहरू देख्न सकिन्छ। जस्तै यो माथि कुम्मायक डाँडा भयो, यो ऐतिहासिक कुम्मायक डाँडा, यो चाहिँ अब युमा लास्ट युमा अन्तिम पटक अवतरण राजा महाबुहाङको 9औं शताब्दीमा राजा महाबुहाङको आङमा अवतरित भएर त्यहाँनिर चाहिँ अलप भएको र त्यहाँबाट चाहिँ अहिलेसम्म सपनामा मात्र युमा देखिने किंवदन्ती यहाँ पाइन्छ।
यो देखिएको
र यहाँ धेरै अब त्रिसाली पनि अबको 2-3 दिनमा लाग्दैछ। हरेक वर्ष तङसुङ तङनाम त्रिसाली मेला लाग्छ। यो चाहिँ राजा उवाहाङले 9औं शताब्दीमा तिब्बतदेखि मिथिलासम्म विशाल राज्य विस्तारको क्रममा चेम्फुजोङमा आफ्नो राजधानी बनाएर युद्ध गर्ने क्रममा यहाँनिर वर मागेर आफूले युद्ध जितेको कारणले जित्न 3 वर्ष लागेको र त्यो 3 वर्ष लागेपछि विजय उत्सव मनाइसकेपछि अनि पछि यहाँ आएर चाहिँ त्यही विजय उत्सवको सम्झनामा चाहिँ यहाँनिर यो त्रिसाली आरम्भ भएको कुरा हिस्ट्री एन्ड कल्चर किराँतको पिपलमा इमानसिंह चेम्जोङले लेख्नुभएको छ। र तिनै युमालाई खुसी पार्न उहाँले पहिलो पटक परेवा उडाएको बलिरहित पूजा गर्ने प्रचलन बसाएकोले कुमायकमा त्यो प्रचलन छ। अर्को यो कुसायक पनि देखिन्छ। यो कुसायक सानो डाँडा, त्यो यासुको तल्लो सानो डाँडा, त्यहाँ चाहिँ कुसायकको रूपमा चिन्छ।
यो सानो डाँडा।
त्यहाँ थोर बहुत अहिले न्यूनीकरण हुँदै गए तापनि केही बलि पूजाहरू पनि हुन्छ। र त्यहाँ चाहिँ युमा थेबा लगायत हाम्रो यो लिम्बूहरूले जुन घरमा पूजा गर्ने मिसेक सामाङ, युमा थेबा लगायत सबै हिम सामाङ लगायतको त्यहाँनिर चाहिँ पूजापाठ त्यहाँको पुजारीहरूबाट हुन्छ। र अर्को यो पर देखिएको डाँडा चाहिँ यो त्यसलाई पनि सुम्मालुङै भन्छ, यो माङजामुको डाँडा हो, त्यसलाई सानो सुम्मालुङ अथवा सुम्मालुङको रूपमा त्यहाँ पनि केही पूजापाठ हुन्छ। र अर्को यहाँ माथि देखिएको अर्को ठुलो डाँडा चाहिँ यो डाँडा चाहिँ सेहोनामलाङ अर्थात् लिम्बूहरूको नुनको कथासँग जोडिएको छ। त्यो बाघ र लिम्बू एकजना तिगेन्जोङना उहाँले जन्ना दुईजना बाघ र मानिस जन्माएपछि तिनीहरूको बाघ र मान्छेबीच अमिल्दो भएपछि उनीहरूले बाघलाई मान्छेले मारेपछि, दाजुलाई मारेपछि त्यो छाला सुकाएको अर्थात् छाला विभिन्न ठाउँमा सुकाउँदा नसुकेर अन्तिममा चाहिँ त्यहीँ मात्रै सुकेको र त्यो सुकेको छालाले चाहिँ भोटतिर गएर सिउकेन मुदेन भोटतिर गएर नुन साटेर आमालाई दिँदा मेरो छोराले साटेको म नुन खान्न भनेर त्यो जुन हाम्रो भोज मान्छे मरेपछि गरिने सत्कारमा चाहिँ त्यो नुन 2-3 दिन बार्ने चलन रहेको भन्ने बुढापाकाहरूको भनाइ छ।
भनेपछि त्यो पनि अवलोकन गर्न सकियो यहाँबाट।
त्यो पनि यहाँबाट अवलोकन गर्न सक्यो। त्यहाँदेखि पछि यो निबु खोला भयो तल, यो निबु खोला अब त्यहाँ चाहिँ खोला नै रह्यो। अनि त्यहाँदेखि यता माथि यो जुन अहिले बादल लागिरहेको छ यो सिलौटी महागुरु फाल्गुनन्दले चाहिँ उहाँले जुन सिद्धि प्राप्त गर्नुभएको, तपस्या गर्नुभएको सिलौटी डाँडा लोब्रेकुटी पनि यहाँ माथि देखिन्छ। अनि नबी डाँडा यो क्षेत्र भयो। त्यो सँगसँगै चोकमागु हुँदै गएर अब यो फिदिम पाँचथरको सदरमुकाम फिदिम पनि यहाँ देखिन्छ र अझ यो बादल नलाग्दाखेरि याङनामका क्षेत्रहरू पनि देखिन्छ। र त्यो सँगसँगै अब यहाँदेखि माथि यो पाथिभरा मुकुमलुङमा पनि देखिन्थ्यो, मुकुमलुङमा त्यो अहिले त्यो देखिँदैन, बादलले गर्दा देखिँदैन।
बादलले गर्दाखेरि
र त्यो यो पारी देखिएका क्षेत्रहरू चाहिँ आठराई क्षेत्रहरू नि, त्यहाँ पूर्वकै ठुलो क्याम्पस त्रिभुवन युनिभर्सिटीको आङ्गिक क्याम्पस चण्डाडा क्याम्पस पनि यो पारी देखिन्छ। त्यहाँदेखि माथि यो बादल लागेकै ठाउँमा चाहिँ सग्रान्ति बजार ऐतिहासिक अत्यन्तै पुरानो, जो धरान दमक मङ्गलबारेबाट हाम्रा बुवाहरू लगायत पुराना पुर्खाहरूले चाहिँ जुन नुन ल्याएर बेच्ने र आफ्नो जीविका उपार्जन गर्ने ठाउँको रूपमा चिनिने त्यो यहाँ सग्रान्ति बजार छ। र यता बादलले छोपेको ठाउँ, त्यहाँदेखि मुनि मुनि चाहिँ त्यो खाम्लालुङ भयो, जहाँ हाम्रा गायक मदन चोङबाङज्यूको गाउँ, ती क्षेत्र खाम्लालुङ भयो।
ठ्याक्कै यो बादलले छोपेको ठाउँमा।
अनि यो चाहिँ कोया खोला, कोया खोला हुँदै कोया खोलाको माथि यतापट्टि चाहिँ लगभगै मेन्छ्यामको अल्लो क्षेत्र पर्छ होइन, मेन्छ्यामको अल्लो क्षेत्र पर्छ।
ए
र यो माथि जुवा डाँडा भयो।
जुवा डाँडा।
त्यसरी नै यो आज बादलले ढाकेको ठाउँमा अर्को पोक्लावाङ भन्ने औँसी डाँडा बजार पनि छ।
ए अँ, यो चाहिँ त्यो माथिको चुच्चोमा हो?
त्यहाँनिर चाहिँ त्यसको अलिक मुनि अलिक ठ्याप्पै छोपिएको त्यहाँनिर चाहिँ त्यो औँसी बजार छ।
ए यतापट्टिको हो। ए यो चाहिँ ए
र यो टारगाउँ क्षेत्र भयो। अनि यो यहाँबाट यात्रुङ झरना पनि अवलोकन गर्न सकिन्छ होइन। यात्रुङ झरना चाहिँ यो सम्दु र इसिबीको बिचमा रहेको छ। यो पल्लो क्षेत्र छ सम्दु, अलि अर्तिर इसिबी, अनि यहाँ चाहिँ सिमले भन्ने क्षेत्रहरू आउँछन्। र यो तल तमोर नदीको किनार पनि हामीले यसलाई अब अवलोकन गर्न सकिने भयो।
यहाँ देखिन्छ।
र यहाँबाट अझै पनि बादलले छेकेर आजको त्यति राम्रो भ्यू भएन। तिनजुरे डाँडा पनि यहाँ मिल्के जलजय त्यो लालीगुराँसको राजधानी समेत पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। अनि त्यहाँदेखि यो साप्ला तम्फुला लगायतका क्षेत्रहरू अनि जिरखिम्ती बजार यहाँ श्याम थाम्देन दाईहरूको बसोबास क्षेत्र र अर्को यहाँ म्याङलुङ बजार, तेह्रथुमको राजधानी म्याङलुङ बजार हुँदै अब उता मङ्गलबारे हुँदै उता उता छत्तरतिरका दृश्यहरू पनि ओख्रे, शुक्रबारे, छत्तर लगायत यहाँबाट गोविन्द ताङखुवा र गोविन्द तुम्बाङज्यूको गाउँ ताङखुवा र गोविन्द इम्सङहरूकै गाउँ फाक्चामाराहरूको माथिल्लो डाँडा डाँडा क्षेत्रहरू केही देख्न पाइन्छ।
माथिल्लो
र धनकुटाकै बुढी मोरङ क्षेत्रहरू, पल्लो क्षेत्रहरू,
यतापट्टिको
धनकुटा बजारको चुली डाँडा लगायत क्षेत्रहरू र यो स्याब्रुम्बा, यो चाहिँ पल्लो पाटो चाहिँ स्याब्रुम्बा हो, त्यहाँनिर चाहिँ दुम्से पोखरी क्षेत्र छ।
यो चाहिँ अच्छा,
अनि यो पर यो देखेको तल्लो चाहिँ हात्ती पोखरी, त्यहाँ हात्तीको प्रतिमूर्ति पनि बनाइएको छ होइन। त्यो हात्ती
त्यो चाहिँ कस्तो पहिले नै थियो कि अहिले?
त्यो भर्खरको सरकारले त्यसलाई चाहिँ हात्ती पोखरीको नामाकरणलाई पुष्टि गर्नलाई त्यो बनाएका
ए संरक्षणको लागि यो जुन बाटै बाटो देखेको ठाउँमा यो चाहिँ कि पल्लो क्षेत्रमा?
क्षेत्र छ। त्यो चाहिँ कात्तिके भन्छ, काति यो बाटोको माथिको अन्त, यो माथि उकालो यो बाटो घुमेर गएको चाहिँ केउरेनी, जो धेरै मान्छेहरू उकालो ओह्रालो गर्ने विकट बाटो थियो, म्याङलुङ जाने बाटो हो त्यो।
ए
र अब यहाँबाट यतापट्टि देखिने जो अन्थाको कुरा रह्यो, यहाँ नजिकै हेर्दाखेरि चाहिँ यो एउटा थोङसेलिङ र
थुम्सेलिङ भनेको चाहिँ यो ठ्याप्पै बस्ती भएको
यो थोङसेलिङ बस्ती भएको क्षेत्र र अर्को यो सम्माम्फेहरूकै बसोबास छ।
कुन जातिहरूको बसोबास छ यहाँ चाहिँ? ए सम्माफे नै हुनुहुन्छ त्यहाँनिर नि,
अनि त्यसको अलिक परतिर चाहिँ बालकर्ण मन्दिर, त्यो एउटा बालकर्ण माङहिम क्षेत्र छ, त्यहाँनिर चाहिँ त्यहाँ अलिक ठुलो प्वाल पनि छ पल्लोपट्टि, त्यहाँबाट प्वालहरू छन्।
जुन रातो टिन देखेको भनौँ न,
त्यो प्वालको चाहिँ अब त्यहाँनिर यो बालकर्ण अथवा युमाको मान मणि त नपुगेर त्यहाँ युमाले लात्ताले हानेर त्यो प्वाल परेको र जेसुकै चिजहरू त्यहाँ हाल्दा र त्यो पहिरोले लाँदा पनि नपुरिएर त्यो निरन्तर प्वाल भइराखेको भन्ने बुढापाका किंवदन्ती चाहिँ यथार्थ चाहिँ के हो होइन, ती कुराहरू छन्।
त्यो पाल चाहिँ कस्तो निष्कर्षण छ छैन मतलब? ए
अब यहाँभन्दा तल एउटा अन्थाक भन्ने ठाउँ छ, त्यो अन्थाक चाहिँ अब यो पापुहाङ र साम्बाहाङ युद्धको अन्तसँगै यो हङठुवाका नामाकरणहरूको जोडिन्छ। अन्थाक भनेको चाहिँ अनलाई कोथास अथवा अन र साम्बाहाङको त्यो घोडालाई मारिएको क्षेत्र भन्ने चाहिँ त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ भौतिक रूपमा च्यानहरू रहेका छन्।
च्यानमा चाहिँ कस्तो घोडाको कि मान्छेको?
घोडाकै च्यानहरू रहेका छन्, त्यो कुनै ठुलो छन् कुनै सानो, 3 4 5वटा च्यान छन्। त्यहाँ चाहिँ 3 नम्बर वडाले चाहिँ कुमाई गाउँले त्यहाँ वडाले रकम विनियोजन गरेर त्यसलाई चाहिँ व्यवस्थापन पनि गरेको छ।
भनेपछि त्यो मान्छेको होइन, घोडाको चाहिँ च्यान छ।
घोडाको मान्छे त तल ओडार फुक्कुमा लगेरै मारे नि त, खोलामा खेदाउँदै खेदाउँदै लगेर मारे।
ए मान्छे त्यहाँदेखि फेरि खेदाउँदै खेदाउँदै लिएर यो लडाइँ चाहिँ कसको भएको थियो?
यो पापुहाङ र साम्बाहाङ बिचको युद्ध भन्ने चाहिँ यसको चाहिँ कसैले त्यसलाई त्यो अलिकति कन्फ्युज भयो, त्यो मिति ठ्याक्कै हरिचन्द्र सरले चाहिँ कति भन्नुभएको थियो बिर्सेँ मैले, त्यो टेक्स्ट बुकमा लाउनु भएको थियो, कालखण्ड
कति शताब्दी अगाडिको कुरा रहेछ? कालखण्ड छ।
कालखण्ड चाहिँ समय तालिकामा हेर्नु।
हेर्नुपर्ने हुन्छ। ल धन्यवाद।
हस्, ल धन्यवाद।